नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ आर्टिस्ट न्युज।
कसो गर्छे भन जतासुकै लैजाउ मलाई।
The Himalayan टिभीबाट प्रस्तुत हुँदै आएको show The Voice of Nepal season 2 चुलिँदै गर्दा केही सहभागीहरूको चर्चा बजारमा निकै नै सुनिन्छ। विजेता को बन्ला भन्ने प्रश्नमा दर्शक श्रोताहरू आफूलाई मन परेको प्रतियोगीको नाम खुलेर भन्ने गर्छन्। सबैजना आफैमा उत्कृष्ट छन्। त्यही उत्कृष्टबाट पनि बेस्ट अफ the best दर्शक श्रोताले छान्ने हो। आउनुहोस् कुरा गरौँ पछिल्लो समय सामाजिक सञ्जालमा चलेको कुरा, कसले जित्छ त The Voice of Nepal season 2?
यो मन त मेरो नेपाली हो।
राम लिम्बू निकै नै प्रतिभाशाली प्रतियोगी, श्रोता दर्शकहरूको पहिलो रोजाइ जस्तै भइरहेको छ। जताततै राम लिम्बूको नाम देखिन्छ। यो अर्थमा पनि सुरुवातीदेखि नै पछिल्लो समयसम्म श्रोता दर्शकको मन जित्न सक्ने प्रस्तुति दिँदै आएका रामलाई भोट पनि आइरहेको छ। तर भोटिङमा गइसकेको पछि राम लिम्बूलाई भने जति भोट आउनुपर्ने त्यो नआएको देखिन्छ।
आकाशैमा चिल हो कि बेसारा।
मेचु धिमाल ओजपूर्ण गीत पनि गाउन सक्ने साधना भएकी प्रतियोगी हुन्। उनले आफ्नो प्रतिभा देखाएरै कोचहरूको मन जितेर दर्शक श्रोताहरूको मन जितेर यहाँसम्म आइपुगेकी छिन्। श्रोता दर्शकहरूको मन जित्ने तरिकाबाट प्रस्तुत गर्दै जाँदा श्रोता दर्शकहरूको रोजाइ पनि बन्दै गएकी छिन्। नाम अगाडि छ, तर भोटको तुलना गर्दा तुलनात्मक ढङ्गबाट त्यति धेरै प्राप्त गर्न सकेकी छैनन्। बाँकी अन्य प्रतियोगीहरू पनि उत्तिकै चर्चामा छन्। उनीहरूले पनि आफ्नो ढङ्गबाट निकै राम्रो दर्शक श्रोताको मन जितिरहेका छन्। अब तुलना गरौँ राम लिम्बू र मेचु धिमाल बीच। मुख्यतः यी दुई प्रतियोगीहरूको गायकीको कुरा गर्दा दुवैजना उत्तिकै छन् आफ्नो ठाउँमा। सुरुवातीदेखि नै निकै दमदार बन्दै आएका यी दुई प्रतियोगी पछिल्लो समय यो सम्म देखियो दर्शक श्रोताको मन जित्न प्रस्तुतिमा पृथकता दिने कोसिस गरे, त्यो पनि दुवै एउटै शैलीमा।
कालीलाई दुख्दा मेची रुन्छ।
ए म यही माथिल्लो कान्लामा घाँस काट्दैछु, दाउरा गर्दैछु, यस्तै त हो नि हौ कान्छी।
यस्तो सुन्दर देश अरू कहाँ हुन्छ? वीरहरूको थलो हो यो।
यो हिसाबले पनि यी दुई प्रतियोगी दावेदार हुन्। तर दर्शक श्रोता दुवैजनाका आफ्नै ठाउँमा भए पनि भोट बाँडिएको भन्ने श्रोता दर्शकको बुझाइ छ। कारण दुवै प्रतियोगी उत्तिकै राम्रो, दुवैजना पूर्वको बासिन्दा, दुवैजनाको उस्तै उस्तै प्रस्तुति, त्यति मात्र नभएर दुवैजनाको एउटै कोच प्रमोद। यो हिसाबले पनि यी दुई प्रतियोगीमा एकजना अवश्य फालिनु छ। यी दुई प्रतियोगी बीचको प्रतिस्पर्धा त होइन, तर यहाँ पछिल्लो समयसम्म आइपुग्दा सबै छनौट भोटबाट हुने भएकोले जति भोट आउनुपर्ने हो दुवैलाई नआएको देखिन्छ चर्चाको हिसाबमा। हेरौँ बाँकी दिनमा कस्तो दर्शक श्रोताले भोट दिनुहुनेछ। यी दुवैजना मध्ये राम या मेचु कसले बाजी मार्ला या त अरू कुनै? श्रोता दर्शकहरू तपाईँको विचार लेख्न नभुल्नुहोला अनि हाम्रो यो भिडियोलाई सेयर गरिदिनुहोला। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला आर्टिस्ट न्युज।